भ्याट केमा लाग्छ? तपाईँको अन्तिममा जुन रेटमा सामान बेचिएको छ, त्यो रेटमा बेचेको प्राइसको चाहिँ डाइरेक्टली मलाई पैसा चाहियो भनेर सरकारले भन्छ, होइन? यो इक्जाम्पलमा के थियो भन्दाखेरि तपाईँको यदि तपाईँको के भन्छ अरे कुनै पनि सामान सरकारले 13% मागिराख्दाखेरि डाइरेक्टली कस्टमरलाई, तपाईँको एन्ड कन्ज्युमरलाई बेच्थ्यो भने सिधा सिधा 13% हानेर तपाईँको सरकारले के भन्छ अरे पैसा लैजान्थ्यो। तर भइदिन्छ के भन्दाखेरि तपाईँको म्यानुफ्याक्चररले सबैभन्दा सुरुमा प्रडक्सन गर्छ, प्रडक्सन गरेर 13% भ्याट जोड्छ। त्यो जोडेपछि त्यसमा आफूले तपाईँको के भन्छ अरे एउटा रेट फिक्स गरेको अमाउन्ट तपाईँलाई कसलाई दिन्छ? डिस्ट्रिब्युटरलाई दिन्छ। डिस्ट्रिब्युटरले पाएको रेट जुन 100 रुपियाँमा पाएको छ, त्यसमा 10 रुपियाँ प्रफिट खान्छु भनेर 10 रुपियाँ जोड्छ। अब प्राइस कति भइदियो? 110 भइगयो। अब 110को पनि 13% तपाईँले तिर्नुपर्ने भयो। त्यसपछि होलसेलरले अब पाउँदाखेरि 110को माल उसले पनि फाइदा खानु पर्यो। उसले फाइदा खाएपछि उसले 120 रुपियाँमा बेच्ने भयो। अब 120 रुपियाँमा उसले रिटेलरलाई बेच्ने भयो। 120 प्लस 30 रुपियाँमा बेचिदिनु भयो तपाईँको 10 रुपियाँ थपेर। अब के भन्छ अरे 100 रुपियाँको माल डिस्ट्रिब्युटरले 100 रुपियाँमा पायो, डिस्ट्रिब्युटरले होलसेलरलाई 110मा बेच्यो, होलसेलरले के अरे डिस्ट्रिब्युटरले होलसेलरलाई 110मा बेच्यो, होलसेलरले रिटेलरलाई 120मा बेच्यो, रिटेलरले 130मा एन्ड कन्ज्युमरलाई बेच्यो। अब सरकार केसँग कन्सर्न हुन्छ भन्दाखेरि सरकारले चाहिँ के भन्छ भन्दाखेरि उसलाई कन्सर्न मतलब के हुन्छ भन्दाखेरि सिधा सिधा खासमा पैसा तपाईँको जहाँबाट आए पनि उसलाई चाहिँ के हो, एन्ड प्राइस जति छ त्यसको चाहिँ पैसा आउनु पर्यो भनेको। यो केसमा हेर्नुहुन्छ भने प्राइस भनेको 130 रुपियाँ हो, होइन? 130को 13% भनेको कति हो? 130को 13% हिसाब गरौँ त। 130 इन्टु 13%, 130को 13% भनेको तपाईँको 16.9 रुपिस है। यो भनेको तपाईँको भ्याट हो। सरकारले जसरी भए पनि यो पुरै ट्रान्जेक्सनबाट, यो पुरै ट्रान्जेक्सन जुन छ, यो पुरै ट्रान्जेक्सनबाट कति रुपियाँ पाउनु पर्यो? 16.9 रुपियाँ पाउनु पर्यो। अब कसरी पाउँछ भन्ने कुरा म तपाईँलाई बुझाइदिन्छु है। यहाँबाट म्यानुफ्याक्चररले 100 रुपियाँमा सामान बनाएर बाहिर बेच्दाखेरि कति रुपियाँ तिर्यो सरकारलाई? उसले तिर्यो 13 रुपियाँ, होइन? उसले तिर्यो 13 रुपियाँ म्यानुफ्याक्चररले, एमएफजीले, होइन? अब डिस्ट्रिब्युटरसम्म कुरा आइपुग्दाखेरि डिस्ट्रिब्युटरले के गर्यो? डिस्ट्रिब्युटरले 110मा बेच्याएको छ। 110मा बेचेपछि डिस्ट्रिब्युटरले तपाईँको पैसा कति तिर्ने भयो? 14 रुपियाँ 13 पैसा चाहिँ सरकारलाई तिर्नुपर्ने थियो, तर उसले 13 रुपियाँ यहाँ तिरिसकेको छ। किन? म्यानुफ्याक्चररले पैसा उठाएको त डिस्ट्रिब्युटरबाट हो, होइन? त्यो भइसकेपछि उसले कति तिर्ने भयो? तपाईँको म्यानुफ्याक्चर के अरे डिस्ट्रिब्युटरले तिर्ने भयो तपाईँको 14.3 माइनस 13 रुपियाँ। 13 रुपियाँ भनेको तिरिसकेको पैसा, 14.3 भनेको उसले अगाडिको मान्छेबाट, होलसेलरबाट उठाएको पैसा। यो भनेको कति भयो? 1 रुपियाँ 3 पैसा। अब होलसेलरले पनि त्यही हो। होलसेलरले के गर्छ? होलसेलरले तपाईँको कति रुपियाँमा तिर्न पर्ने रकम कति छ उसको? उसको तिर्न पर्ने 15 रुपियाँ तपाईँको 60 पैसा छ, होइन? किन? 120मा बेच्दैछ। 120को 13% हान्दाखेरि 15 रुपियाँ 60 पैसा उसले कलेक्ट गर्छ। तर उसले के भन्छ? मैले रिटेलर डिस्ट्रिब्युटरलाई भाइ मैले 14 रुपियाँ 13 पैसा तिरिसकेको छु, त्यही भएर म जति डिफ्रेन्स आउँछ त्यति मात्रै तिर्छु भन्छ। अब तपाईँको 15 रुपियाँ 60 पैसा माइनस तपाईँको 14 रुपियाँ 30 पैसा गर्ने हो भने 1.3 आयो यहाँ पनि, होइन? अब रिटेलरसँग आइपुग्दाखेरि कुरा, जब रिटेलरसँग आइपुग्छ, रिटेलरले कतिमा पाएछ? रिटेलरले सबैभन्दा पहिला भ्याट कति तिर्यो? रिटेलरले तिर्यो 15 रुपियाँ 60 पैसा तिरेको छ, होइन? अब उसले 130मा बेच्ने भएपछि 130को 13% हान्दाखेरि कति? 16 रुपियाँ 9 पैसा चाहिँ तपाईँको उठायो एन्ड कन्ज्युमरबाट। अब सरकारले 16 रुपियाँ 9 पैसा देऊ बाबु भनेर मलाई भन्छ। त्यो भन्दाखेरि रिटेलरले के भन्छ? होइन सर, मैले त पहिल्यै तपाईँलाई के भन्छ अरे ऊ होलसेलरको थ्रुबाट तपाईँलाई मैले 15 रुपियाँ 60 पैसा तिरिसकेको छु, म किन तिर्ने? म तिर्दैन, म कति तिर्छु, जति डिफ्रेन्स हो त्यति तिर्छु भन्छ। त्यो भन्दाखेरि 16 रुपियाँ 9 पैसा माइनस 15 रुपियाँ 6 पैसा गर्दाखेरि तपाईँको यसले पनि 1.3 तिर्छ। अब भनेको तपाईँको टोटल तिराइ कति भयो? यति नै भयो, होइन त? अब यति तिर्दाखेरि यो सबै पैसा जोड्यो भने कति हुन्छ? एकचोटि हिसाब गरौँ। 13 रुपियाँ plus 1.3 plus 1.3 plus 1.3 गऱ्यो भने कति भयो यो टोटल? यो टोटल भयो 16 रुपियाँ 9 पैसा। सरकारले यो ट्रान्ज्याक्सनबाट पैसा पायो कि पाएन? पायो नि त। यो कहाँबाट पायो? यो म्यानुफ्याक्चररबाट पायो तपाईँको, यति पायो तपाईँको डिस्ट्रिब्युटरबाट, यो पायो तपाईँको होलसेलरबाट, अनि यो पायो तपाईँको रिटेलरबाट। र यो अन्तिममा हेर्नुहुन्छ भने यो सबै पैसाको बर्डन कसले बेयर गरेको छ? एन्ड कन्ज्युमरले। यो जुन छ, यो कन्ज्युमरले चाहिँ बेयर गरिरहेको छ। त्यसैले इन्डाइरेक्ट ट्याक्स भनेको तपाईँको धेरै तपाईँको इन्डाइरेक्ट वेमा लाग्दै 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 अगाडि गए पनि अन्तिममा तपाईँको बियर गर्ने भनेको चाहिँ कसले हो? तपाईँको एन्ड कन्ज्युमरले बियर गर्ने हो। त्यही भएर यदि तपाईँहरूले यहाँ सुन्नुहुन्छ नि, तैँले चाहिँ कति कर तिरेछस् भन्ने जस्तो कुरा गर्छन् होइन मान्छेहरूले। यो सरकारको कुरा यताउति गर्दाखेरि के बुझ्नुहोस् भन्दाखेरि तपाईँहरूले यदि कुनै पनि बजारमा गएर तपाईँले चाउचाउ किनिराख्नु भएको छ, औषधि किनिराख्नु भएको छ, जुन जुन भ्याट लाग्ने कुराहरू जुनै पनि सामान किनिराख्नु भएको छ भने त्यसमा तपाईँहरूले भ्याट चाहिँ तिरिराख्नु भएको छ। त्यो भ्याट चाहिँ सरकारलाई गइराखेको छ, त्यो नै तपाईँहरूले तिरेको सरकारलाई कर हो भन्ने बुझ्नु पर्यो। तपाईँहरूले कमाएरै तपाईँहरूले कमाएको पैसामा काटेको पैसा नै तपाईँहरूले सरकारलाई तिरेको भन्ने मात्र बुझ्नुपर्छ भन्ने छैन। त्यो पनि के हो? तपाईँहरूले तिरेको कर नै हो है त। अब सो यसरी चाहिँ तपाईँको एउटा जुन ट्रान्जेक्सन तपाईँको 100 रुपियाँको सामानमा तिनवटा लेभलमा हुँदै जाँदा 100को सामान तपाईँको तिनवटा लेभलमा यहाँबाट डिस्ट्रिब्युटर, होलसेलर, रिटेलर र एन्ड कन्ज्युमरमा जाँदाखेरि सबैमा जाँदा जसले 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ जोड्दै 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 गए, 10 जोड्दै जाँदाखेरि त्यसको अन्तिममा बेच्ने प्राइस 130 रुपियाँ भयो। सरकारले 130को 13% 16.9 रुपियाँ मलाई भ्याट चाहिन्छ भन्यो। जसरी भयो भने सरकारले पाउनु पर्यो होइन। सरकारले पाउने भएपछि सरकारले के गरायो? भ्यालु एडेड ट्याक्सको सिस्टम गरायो, जहाँ चाहिँ तपाईँको के गरायो, एभ्री स्टेपमा चाहिँ के हुन्छ तपाईँको कुनै पनि पार्टीले चाहिँ के गर्छ, उसले चाहिँ बढाएको मूल्यमा मात्रै कर तिरोस् भन्ने र सिस्टम बनाइदियो। त्यो मेकानिजममा चाहिँ के भयो भन्दाखेरि तपाईँको उसले खरिद के अरे बिक्री गर्दाखेरि भ्याटमा यो अहिले कुरा गरौँला। तपाईँको सामान कुनै पनि के भन्छ अरे बेच्दाखेरि तपाईँको एन्ड कन्ज्युमरबाट कुनै पनि कन्ज्युमर, तपाईँको कन्ज्युमर अगाडिको रिटेलर नै हुन्छ कि होलसेलर नै हुन्छ कि अथवा तपाईँको एन्ड कन्ज्युमर नै हुन्छ कि, तपाईँले सामान बेच्दा उठाएको पैसा जुन सरकारलाई दिनुपर्ने हुन्छ त्यो माइनस तपाईँले सामान किन्दाखेरि तपाईँले तिरेको जुन कर छ, भ्याट छ, त्यो भ्याटलाई घटाएपछि चाहिँ जति पैसा आउँछ त्यसलाई चाहिँ हाम्रो के हुन्छ, नेट पेएबल भ्याट हुन्छ। र त्यो पेएबल चाहिँ तपाईँले के गर्नुपर्छ, सरकारलाई चाहिँ बुझाउनुपर्छ। यो बुझाउने तरिका भनेको भ्याट रिटर्नमा हाम्रो सिस्टम जुन आइआरडीको सिस्टममा भ्याट रिटर्न फाइल गर्ने हो विदिन नेक्स्ट मन्थ। तपाईँको यो महिना कारोबार भने विदिन नेक्स्ट मन्थको तपाईँको मन्थको 25 गतेसम्ममा चाहिँ 25 गतेसम्ममा तिर्ने भ्याट रिटर्न बुझाउने र त्यहाँबाट तिर्ने चाहिँ मेकानिजम। सो यो इन्टायर भ्याटको मेकानिजम चाहिँ यसरी चाहिँ तपाईँको चलेको हुन्छ। सरकारले भनेको अन्तिमको प्राइसको 13% चाहिन्छ भन्छ, जसरी आए पनि उसलाई म्याटर गर्दैन। उसले चाहिँ प्रोसेस के गराइदियो, सिस्टम यस्तो गराइदियो कि एभ्री लेभलमा तपाईँको जति बेलामा कुनै पनि प्रडक्टमा पैसा थपिन्छ, पैसा थपिने बित्तिकै तपाईँको के हुन्छ, त्यो भ्याट चाहिँ हरेक पार्टीले चाहिँ आफ्नो प्यानबाट दर्ता, जुन दर्ता गरेको प्यान हुन्छ त्योबाट चाहिँ रिटर्न फाइल गरेर पैसा तिर्दिन्छ। अन्तिममा सरकारलाई भनेको मूल्य चाहिँ पाउँछ है।